परराष्ट्र मन्त्रालय जापान र वर्ल्ड भिजन जापानको आर्थिक सहयोगमा बनेका दुईवटा भवनहरू टिकापुर नगरपालिकालाई हस्तान्तरण गरिएको छ। 27,56,000 रुपैयाँको लागतमा बनेको टिकापुर नगरपालिकाको प्राङ्गणमा बनेको अपाङ्ग मैत्री आपतकालीन कार्य सञ्चालन केन्द्रको भवन हस्तान्तरण गरिएको छ। यस्तै टिकापुर नगरपालिका वडा नम्बर 7 बैडीमा 1,20,59,000 लागतमा बनेको आपतकालीन बहुद्देश्यीय समावेशी आश्रयस्थल पनि नगरपालिकालाई हस्तान्तरण गरिएको छ। वर्ल्ड भिजनको स्थानीय साझेदार संस्था सामाजिक विकासका लागि सचेत समाज CSSD मार्फत भवनहरू बनेका हुन्। भवनहरू CSSD का कार्यवाहक अध्यक्ष मीना ओझाले कार्यक्रमका बीच टिकापुर नगरपालिकाका प्रमुख रामलाल डंगौरा थारूलाई हस्तान्तरण गर्नुभएको छ। टिकापुर नगरपालिका परिसरमा बनेको भवनको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डंगौरा थारूले उद्घाटन गर्नुभएको छ। भवन उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख थारूले कर्णाली मोहना पथरैया नदीबाट प्रभावित हुने टिकापुरमा आपतकालीन कार्य सञ्चालनका लागि भवन बनाइदिएकोमा जापान सरकारलाई धन्यवाद दिँदै दीर्घकालीन समाधानको लागि डुबान क्षेत्रका मानिसको भवन बनाउन आवश्यक भएकोले लागत साझेदारीमा सहयोग गरिदिन आग्रह गर्नुभयो।
सबैभन्दा जोखिममा किसानहरू छन्। अब बाढी आउँछ, जहिले पनि अन्न बालीलाई पनि तपाईँको बगाउने गर्दछ हैन। मान्छेहरू त अब अलिअलि सेल्टर हाउस, तपाईँको अलिअलि उच्च ठाउँ र अलि सुरक्षित स्थानमा चाहिँ हामी सेफ ल्यान्डिङहरू भइरहेको अवस्था छ भने र अन्न बाली ठ्याक्कै बर्सातको समयमा चाहिँ बाली भित्राउने भित्राउने समयमा कहिलेकाहीँ तपाईँको बाली भर्खर तयारी हुने अवस्थामा तपाईँको बालीले नोक्सान गर्ने गर्दछ। त्यसकारण यतै चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान हुनको लागि चाहिँ हामीले साझेदारीमा घरहरू भवनहरू निर्माण गर्न सक्यौँ भने झन् दीर्घकालीन रूपमा समस्या समाधान हुन सक्छ। यतातिर पनि यहाँहरूको ध्यान जाओस् भन्ने कुरा पनि राख्न चाहन्छु।
वर्ल्ड भिजन जापानका प्रतिनिधि नाओमी काटोले जापानी जनताले टिकापुरको विपद जोखिम न्यूनीकरणमा सानो अंश सहयोग गरेको बताउनुभयो।
Will be utilized to the maximum extent possible to improve the disaster preparedness and resilience of the community.
World भिजनका धनगढी कार्यालयका अपरेसन म्यानेजर चेतराज भट्टराईले भवन निर्माणबाट आपतकालीन कार्य गर्न सहयोग पुग्ने अपेक्षा गर्नुभएको छ।
यसले चाहिँ नि आगामी दिनमा हाम्रो चाहिँ नि स्थानीय स्तरमा विपदको जति पनि प्रतिकार्यको कार्यहरू छ त्यसलाई व्यवस्थापन गर्न सहज हुनेछ। त्यसै गरी सूचना प्रवाहमा र सूचनाको डकुमेन्टेसन स्थानीय स्तरमा कहिलेकाहीँ अलि मिसप्लेस हुने गर्छ, त्यसमा पनि यो भवनको मुख्य भूमिका रहनेछ। त्यसै गरी समन्वय, आपतकालीन समन्वयको लागि पनि यो भवन चाहिँ एकदमै उपलब्धिमूलक रहनेछ र स्रोतको पहिचान र स्रोतको परिचालनमा पनि यसको मुख्य भूमिका रहनेछ।